गुड मर्निङ गाइज, म चाहिँ नुहाइ धुवाइ गरेर रेडी भइसकेँ, अब पूजा गर्छु। अनि आज चाहिँ हामी बुढानीलकण्ठ मन्दिर जाँदैछौँ, किनभने मलमासमा चाहिँ पुरुषोत्तम मासमा चाहिँ विष्णुको दर्शन गर्नुभन्दा रहेछन्, त्यही भएर हामी चाहिँ अब त्यहाँ जाँदैछौँ। त्यसको लागि रेडी हुँदैछु, तर त्योभन्दा अगाडि चाहिँ म पूजा गर्छु। अहिले चाहिँ यसो हल्का अनुहारमा क्रिम लगाऊँ भनेर हो। टोनर चाहिँ मैले लगाइसकेँ, अब सेरम लगाउँछु। ल गाइस, अब चाहिँ म पूजा गरेर आउँछु, त्यसपछि फेरि हाम्रो भेट हुनेछ। बाई। हे गाइस, म चाहिँ पूजा गरेर अब आइसकेँ। अब चाहिँ मन्दिर जानको लागि रेडी हुन्छौँ। यो चाहिँ रेडी भइसकेँ, म रेडी हुनै बाँकी छ। रेडी भइसकेपछि फेरि भेट्छु है त। गाइस, अब चाहिँ म मन्दिर जानलाई रेडी भइसकेँ।
अब चाहिँ हामी निस्किन आँटेको। दिदी रेडी,
अब चाहिँ हामी जानु आँटेको।
म पनि रेडी भइसकेँ, तर सबैजना रेडी भइसक्यो। हामी कुन मन्दिर जान आँटेको?
बुढानीलकण्ठ।
बुढानीलकण्ठ। अब आज दिदीको खै के को लागि हामी बुढानीलकण्ठ जान आँटेको।
पूजा गर्नुलाई नि कस्तो के को लागि जानु होला?
आज अब हामी रेडी भइसक्यौँ, दिदी पनि रेडी भइसक्नु भयो। अनि अहिले सबैजना तल रेडी भइसक्नुभयो, ठुलो बाबा रेडी हुँदै हुनुहुन्छ। अब हामी एकछिनमा निस्किन्छौँ सबैजना। आज चाहिँ म, दिदी, ठुलोबाबा, ठुलोमम्मी, दिप्सन दाइ, बाबा हुनुहुन्छ, दिदी र दाइ हुनुहुन्न। वडेबर अब हामी एकछिनमा निस्किन्छ, त्यतिखेर हजुरहरूलाई फेरि म देखाउँछु। हामी सबैजना रेडी भइसक्यौँ, दाइ पनि रेडी भइरहेसक्नुभयो, दिदी पनि रेडी भइसक्नुभयो।
महेश ए
अब हामी जान्छौँ तल।
आइज न, हामी किन माथि गएको सबै तल झऱ्यो नि मम्मी त कोठामा।
त्यही उही उही
तर मम्मी जानु आँटेको रे।
हामी यति ढिलो उठेर पनि हामी रेडी भएर नि होइन, हामी तल आइपुगिसक्यौँ। चाँडो उठ्नुभएको महानुभावहरू अझ माथि हुनुहुन्छ।
तैँले यो ब्याग यसरी बोक्दैछ अहिले, तैँले मान्नु भयो होइन, यहाँ ब्याग होइन, यो त अस्ट्रेलियाको ब्याग हो।
अस्ट्रेलियाको
पर्ने कस्तो उल्टो भएको।
किलर किलर छ सपनी सोही दुनियाँमा।
आमा लाइन हेर्नु त अङ्कल। मैले लाइन के भन्छ उही। त्यो त कसले त खिचिराखेको थियो
सकेका।
सिक्का।
उठा।
हामी चाहिँ पूजा गरिसक्यौँ, अब जुत्ता खोज्न हिँड्दैछौँ, चप्पल खोज्न।
यस, आइसक्यो अब तापक्रम।
यहाँ टेक्न फेरि कम गाह्रो छ। ऊ दिप्सनमा अघि अघि हिँडिसक्यो। पछि फेरि
ठुलो मामी,
त्यो मैले राखेको चामल पनि यसरी नै दिदी भनेर राखेको चामल।
देविका दिदी।
अनि
ल हिँडेको बेला त बोकेर ल हेर त, आज त्यो ऊ बोकेर आउनु पर्थ्यो दानाको ऊ।
के रुद्राक्ष
अँ हेर यहाँ हो नि त, खास चलाउनु पर्ने। जाने मन्दिर जाँदा सम्झिनु है भने नि मैले।
अब बिर्सियो नि त नि। अब तपाईँसँग कतिवटा छ थाहा छैन।
बोका बोकायो अनि यो उसलाई अब
त्यो बोक्दा केही पनि हुँदैन हौ।
होइन अलमल्ल भयो नि। 500 के दुईटा, 500 के दुईटा।
दही चाहिँ खानुहुन्छ कि खानुहुन्न?
अँ दही त
दही गुलियो हुन्छ होला नि त। दही नर्मल छ दिदी। नर्मल हो भने एउटा दिनु न।
एउटा दिनु अनि मिठो भयो भने मात्रै अहिले।
ल चाखी हेर्नु न त।
अँ।
ल दिदी हेर्नुहोस् त।